प्रधानमन्त्री धेरै नबोल्ने भने मन्त्रीहरू पनि कम बोल्लान् अब, होइन? र नबोली नबोली एक्सनमा मात्रै बोल्ने, होइन? स्पिक थ्रु एक्सन्स भन्छ नि, कामबाट बोल है। हामीले त बालेन शाह जस्तो मान्छे चाहिन्छ भनेर भिडेको मान्छे पो हो त। प्रधानमन्त्री 34 वर्ष विश्वको सबभन्दा यङ प्रधानमन्त्री अहिलेको स्थितिमा नेपालकै बन्ने भयो। डाइरेक्ट इलेक्टेड प्रधानमन्त्री भएको भए पनि मान्नुहुन्छ भने पनि भइसक्यो। प्रधानमन्त्री सर्वेसर्वा हुन्छ, मन्त्रीहरू सहयोगी रूपमा हुन्छ, प्रधानमन्त्रीले जे फैसला गर्छ जे निर्णय गर्छ त्यही हुन्छ। खालि उसका सेनामेना हो नि मन्त्री भने। विज्ञको रूपमा चाहिँ नि नेपालमा राजकाज चलाएको विज्ञको रूपमा कुनै पनि मन्त्री छैन यहाँ। तर गइरहेर बुझ्ने मान्छे अहिलेको संसदमा कोही छ भने महावीर पुन नै हो। मन्त्री नै चाहियो भने तपाईँलाई महावीर पुन छ, बाहिर खोज्नै परेन। ब्युरोक्रेसी नभएको त कुनै देशको राजकाजै चल्दैन। प्रधानमन्त्री नै त 10 क्लास पास नगरेको हो नि, परराष्ट्र मन्त्री नै नपढेको थियो, अर्थमन्त्री त्यस्तै थिए। जो भए पनि सांसद भएर आएपछि मन्त्री प्रधानमन्त्री बन्ने हक त भयो नि। यहाँ तपाईँले अयोग्य अयोग्य भनेर राजनीति पदमा कसलाई भन्ने? तपाईँ हेर्नु होला कतिपय कुराहरू राजनीति सोच नभएको मान्छे विज्ञलाई लानुभयो भने त्यो मान्छे त दुईजनासित मिलेरै काम गर्न सक्दैन। सांसदको काम र मन्त्रीको काम त आकाश पाताल फरक छ। गैर राजनीतिक व्यक्ति अर्थमन्त्री कति राम्ररी काम भयो, गैर राजनीतिक व्यक्ति शिक्षा मन्त्री राम्ररी काम भयो नि। तपाईँले अहिले मोटामोटी काम भएको यही तिनवटा मन्त्रीले हो। यो अहिलेको जमाना टेक्नोलोजीको जमाना हो, होइन? डिजिटल टेक्नोलोजीको जमानामा 20 देखि 30 वर्षको युवाहरूकै 80% होल्ड हुन्छ क्या। जसले पर्फर्मेन्स गर्छ त्यसलाई लानुपर्छ। पुरस्कार गर्ने होइन कि मन्त्री दिने भने, मन्त्री दिने भनेको तपाईँलाई जिम्मेवारी दिने भने हो। रासोपा आउनुभन्दा अगाडि सबभन्दा नयाँ दल परिवर्तनको लागि आएको दल भने माओवादी हो नि। सक्रिय नेता हो, रिस नराख्ने नेता हुन्, पछाडि हट्न पनि सक्ने नेता हुन्, अगाडि बढ्नु निर्णय लिन सक्ने हिम्मत पनि भएको नेता हुन्। राजनीतिमा के बातचित टेलिफोन त भइहाल्छ नि। बालेनले एक शब्दै बोलेन, प्रचारै भएन चुनाव, जम्मा 25 मिनट बोले टोटल प्रचारमा बालेन। अरूलाई त्यति माया छैन जति प्रचण्डलाई माया छ, होइन? तर माया छ भन्दैमा त्यो काम नलाने चिजलाई बढी माया गरेर बसेर पनि काम छैन भन्ने हाम्रो भनाइ हो। तपाईँ त्यो जति बाँचा छन् नि त्यो सत्ताबाट गुल्ट्यो भने धेरै दिन बाँच्दैन। ती गगनलाई र विश्वप्रकाशलाई चुनौती दिने नयाँ को छ त? रासोपा र जनताले के गर्यो भने पुरानो सबैले एक घानमै स्वतन्त्र बनाइदिए कि जनताले चुनेको सरकारले सबै कुरा गर्नुपर्छ भन्ने जनताले ठान्छ। तर संवैधानिक चेक एन्ड ब्यालेन्स के हुन्छ भने जनताले नचुनेको मान्छेहरूको पनि शासन चलिरहेको हुन्छ कि। दुई तिहाईको त यहाँ कोही प्रश्नै छैन, यहाँ बहुमत पर्याप्त हो। दुई तिहाई त मैले भने तपाईँलाई महाभियोग लगाउनु छ भने मात्र दुई तिहाई हो, के काम दुई तिहाईको? अब रासोपालाई सहयोग नगर्नु के कारण छ अरूको? खालि प्रतिपक्षी दल हो भए भन्दैमा विरोधै गरिरहनुपर्छ भन्ने छ र? म भन्छु अब पनि सर्वसम्मति दिनुपर्छ। पुरै 339 जना सांसदले एक ठपा मार्ने गरी जुन जुन संशोधन गर्नुपर्छ गर्नुहोस् कि। अब ए भाइ तपाईँको दाल तरकारी अचार मसला ससला सबै थोक तपाईँ कहाँ छ, पकाउनु त जान्नु पऱ्यो नि। सबै ठाउँ एक ठाउँमा हालेर पाक्दैन होला नि त।
कार्यक्रममा हार्दिक स्वागत छ उपाध्यायज्यू।
हजुर नमस्कार। हजुर
उपाध्यायज्यू, अब सरकार गठनको चरणमा छ र गठनको चरणमा हिजो रवि लामिछाने र बालेन शाह बीच 1 to 1 वार्ता भएको विषय पनि बाहिर आएको छ र अब यहाँ सामाजिक सञ्जालमा हेर्नु भने मिडिया ट्रायल पनि भएको छ। बालेन शाह प्रधानमन्त्री बन्न अब विलम्ब छ, अहिलेसम्म संसदीय दलको नेता पनि बनाएका छैनन्, राजसभाले कति धोका दिन्छ कि बालेन शाहलाई भन्ने सम्मका कुराहरू पनि हामी सुन्दैछौँ। र जहाँसम्म विज्ञहरूलाई पनि मन्त्रीमण्डलमा लैजाने नलैजाने बिचका चर्चाहरू पनि छन् र गैर सांसदलाई चाहिँ मन्त्री नबनाउने भन्ने कुरा पनि आइरहेको छ। कसरी हेर्नु भएको छ?
सांसदलाई
सांसदलाई होइन, गैर सांसदलाई मन्त्री नबनाउने पनि आएको छ, कतै बनाउने पनि आइरहेको छ।
गैर सांसदलाई नबनाउनु भन्ने पनि आइरहेछ।
हो, दुई चरणको चाहिँ समाचार आएको छ र मन्त्री परिषद चाहिँ 14 मन्त्रालयको रहने भन्ने कुरा पनि आएको छ। यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
अब यो जुन ढिला भयो होइन, अहिलेसम्म संसदीय दल पुरै सांसद कतिजना हुने क्लियर भएको छैन, को को हुने अहिले 2-3 दिन म्याद दिएको अनि निर्वाचन 2-3 दिनमा हुन्छ, त्यसमा पनि क्लस्टर मिलाउनु पर्छ, नमिल्ला फेरि एउटा त्यो भयो।
हो, निर्वाचन आयोगले बुझाएको पनि छैन।
अर्को चाहिँ नि त्यसपछि निर्वाचन आयोगले प्रतिवेदन बुझाउँछ होइन, संसदलाई भन्छ र संसदमा आह्वान गर्छ प्रतिवेदन। राष्ट्रपति कसलाई बुझाउँछ? प्रधानमन्त्रीलाई बुझाउँछ। अनि राष्ट्रपतिले संसद आह्वान गर्नुपर्छ, त्यसलाई कम्तीमा पनि 1 महिनासम्ममा गर्नुपर्छ भन्ने छ। अब गणना भएर प्रतिवेदन बुझाएको 1 महिना, तर अब चाँडै गर्लान्, 2 हप्ता त लाग्छ नि।
हजुर,
किन 2 हप्ता चाहिँ नि बाहिर बाहिर बसेको निर्वाचनमा बाहिर बाहिरका मान्छेहरू अब हुम्ला जुम्ला त्यहाँबाट आउनु पऱ्यो नि होइन, त्यस कारण त्यो तयारीलाई आउलान्। त्यसपछि शपथ ग्रहण हुन्छ, शपथ ग्रहण त्यही बेलामा संसदीय प्यारलमा हुन्छ, समानान्तरमा संसदीय दलको विभिन्न दलहरूका पनि संसदीय दलको मिटिङ बस्छ, त्यसले आफ्नो आफ्नो संसदीय दलको नेता चयन गर्छन्, नेता चयन गर्नुपर्छ होइन।
अलि राम्रो
प्रधानमन्त्री बालेन शाह नै हुन्छन् होइन?
होइन, त्यो त अब राष्ट्रिय कमिटमेन्टमा त्यो अब दायाँ बायाँ भने अहिलेलाई कुनै कारण छैन, कुनै छैन, सम्भावनै छैन। त्यो त्यति धुर्त पहिलो दिनमै त्यति धुर्तै कतैबाट हुन्छ भन्ने हो भने हामीले मिडिया ट्रायल गराए, त्यस्तो कल्पना नगरौँ। मुख्य कुरा दुईजना मिल्यो भने सबै कुरा हुन्छ, मिलेनन् भने मात्रै प्रश्न उठ्छ, त्यो नमिल्ने कारण छैन। त्यस कारण चाहिँ मलाई लाग्छ त्यो केही अहिले
जे नङ र मासुकै सम्बन्ध छ बालेन शाह र रवि लामिछाने।
गर्नै पर्छ, त्यो गर्नै पर्छ। तपाईँ जनता, तपाईँले चुनाव जितेर तपाईँको बलमा, तपाईँको योग्यताले, तपाईँको अब लेखाइ पढाइले चुनाव जिते होइन, जनताले जिताएको भन्ने बुझ्नु पर्छ। नेताहरू र अरू सबैमा फरक के हुन्छ भने कुनै खेलाडी हुन्छ आफ्नै क्षमताले गर्छ, कुनै परीक्षा पास गर्छन्, पिएचडी गर्छन्, आफ्नै क्षमताले गर्छ, कसै अरूले दिएर होइन। तर नेता भनेको के भने जनताले भोट दिएर मात्रै भइन्छ कि, तर अर्काले दिएको हो, त्यस कारण त्यो त्यसमा मैले ल्याएको, मैले भोट ल्याएको, मेरो क्षमता हो भन्ने कुरा तपाईँको योगदान होला, तर जनता हो कि निर्णायक, जनताले भइसकेपछि जनताको अगाडि कुनै पनि निर्वाचित मान्छेले त्यो दम्ब देखाउन जरुरी छैन, दम्ब देखाउनु भयो
जहाँसम्म यो मिडिया ट्रायल भएको छ नि उपाध्यायज्यू, कि बालेन शाह र रवि लामिछाने बिचमै अब चाहिँ फाटो आउँदैछ, बालेन शाहलाई संसदीय दलको नेता कहाँ रासोपाले त्यति सजिलै दिन्छ र बालेन शाह प्रधानमन्त्री बन्लान् र भन्ने प्रश्नवाचक चिन्ह जो राखिएको छ यसलाई कसरी दूर गर्ने?
यो होइन। त्यो त सम्भव अहिले आजसम्म त्यस्तै देखियो नि त, सत्ताको लागि ज्यान फालाफाल गरे होइन। अहिले भनेको फेरि कुरा पनि परिवर्तनको लागि हो नि। तपाईँले परिवर्तनमा तलमाथि गऱ्यो भने त जनताले सब माफ दिन्न, अहिले जनताले माफ दिने नेता कुरा छोडिदिन्छ। अहिले यहाँ देश कहाँ पुगिसक्यो, खरानी भइसक्यो, अब देशलाई कसरी हाँक्ने चिन्ता छ। यहाँ को मन्त्री को प्रधानमन्त्री त क्लियर हो, मन्त्री को भन्ने पनि क्वेसन गर्नु हुँदैन अहिले। अब उसले टिम बनाउन दिने, टिम बनाउने, उसले टिमले कसरी हाँक्छ हेर्ने, 100 दिन चाहिँ नि बोल्नै भएन, 100 दिनपछि अब आफ्नो भित्र भन्ने, त्यस कारण गर्ने। र अघि तपाईँले जोड्नु भएको जुन छ, अब सबै अनुभव नपुगेकाहरू छन्। अब मन्त्रीमा अनुभव त होला, तर राजकाज सम्बन्धी अनुभव छैन कि होइन। पहिला मन्त्री भएका मान्छेहरू पनि छन्, अहिले आएका छन्, तर त्यसलाई राख्छ कि राख्दैन थाहा छैन। मन्त्रीमण्डलमा सबै 182-83 जना छन् होइन, तिनीहरू सबै नै आकाङ्क्षी छन्, मन्त्री हुन चाहना राख्छन्। तर 5 वर्षलाई आएको सरकार भएको हुनाले अहिले कोही पनि अत्तालिँदै अथवा मेरो पालो नै सकिन्छ कि अन्तिम हो कि, जस्तो पहिला पहिला गठबन्धन सरकारमा अब म मन्त्री भएन भने कहिले पनि हुँदैन, सरकार फेऱ्यो भने के होला, त्यो चिन्ता गर्नु पर्दैन। अहिले 1 वर्ष 2 वर्षमा हेरेर मन्त्रीहरूलाई पनि फेरेर अनुभव बढाउँदै र सबै युवा भएको हुनाले तपाईँको अहिले 40 वर्ष मुनिका नै 71-72 जना देखियो कि, अनि 71 जना 72 देखियो सबै गरेर 60 वर्ष माथिका त जम्मा 13 जना देखियो।
हो, पढे लेखेकाहरू झन्डै पिएचडी डाक्टरहरू पनि छन्।
नेपालको इतिहासमा सबभन्दा सायद 15 सालमा थियो होला, 15-16 सालको संसदमा थियो होला, किन भर्खरै भर्खर क्रान्ति गरेर आएका मन्त्रीहरू क्रान्ति गरेर आए जस्तै भयो कि अहिले पनि होइन। त्यसले गर्दा अनुभव पुग्दैन। त्यसले तपाईँले भन्नुहुन्छ पाका मान्छेहरू गैर शासन मन्त्रीहरू पनि बन्न सक्छन् केही समयको लागि भन्ने मलाई लाग्छ। त्यो फेरि संविधानले के भन्छ, गैर सांसदलाई मन्त्री बन्न दिँदैन। त्यो 6 महिनाभित्र के या चाहिँ नि सांसद बनाउनु पर्यो या चाहिँ नि हट्नु पर्यो, फेर्नु पर्यो, त्यो एउटा जान्छ।
हो।
तर एउटा कुराको खाँचै देख्छु म कि यो सरकारमा परेपछि अब यो प्रशासन, सेना, सैनिक यो सबै कुराहरूको अनुभव भएको पनि मान्छेहरू राख्न सक्यो भने क्याबिनेटमा अलिकति बौद्धिक अनुभवी अहिले बुजुर्ग राय सल्लाह पनि आउँछ कि, नत्र पनि फेरि विज्ञहरूलाई पनि विज्ञ तर अनुभवी विज्ञ, यहाँ मान्छे पढ्यो अब पिएचडी गऱ्यो भन्दैमा विज्ञ, इन्जिनियरिङ गऱ्यो भने विज्ञ, एमबिबिएस एमडी गर्दैमा विज्ञ, त्यसलाई विज्ञ माने।
विज्ञहरूलाई पनि ल्याउनुपर्छ भन्ने कुरा,
त्यस्तो विज्ञ चाहिँ नि त्यो अफिसमा त्यो सेक्टरमा होला, त्यो राज होइन, त्यो चाहिँ आफ्नो फिल्डमा होला।
त्यो सर्टिफिकेटमा मात्रै सीमित हुन्छ त्यस्तो विज्ञ चाहिँ।
यो राजनीति चाहिँ त्यस्तो विज्ञता चाहिने क्षेत्र होइन। विज्ञहरूमा त्यो राजनीतिक ऊ छ भने एउटा भनौँ न चाहना छ, राजनीति सिप छ भने फेरि त्यस्तो चाहिँ सुनमा सुगन्ध हुन्छ। त्यस मलाई यो कुनै समस्या मलाई लाग्दैन। खालि यो प्रक्रिया पुरा गर्न।
सुझावको रूपमा चाहिँ विज्ञहरूलाई ल्याउने कुरा चाहिँ के हो उपाध्यायज्यू?
हजुर केमा
तपाईँ यसमा समर्थन गर्नुहुन्छ कि विज्ञहरूलाई चाहिँ मन्त्रीमण्डलमा ल्याउने कुरा?
होइन, त्यो त बङ्गलादेशमा पनि विज्ञहरू छन् नि अहिले, गैर सांसद मन्त्रीहरू छन्, तगडा तगडा मन्त्रीहरू, जस्तो परराष्ट्र मन्त्री गैर सांसद, टेक्निकल मिनिस्टर भन्छ त्यसलाई, टेक्निकल मिनिस्टर भन्छ बङ्गलादेशले। तर त्यो पनि 6 महिनासम्म हो कि, 6 महिनापछि के हुन्छ त भन्दा 6 महिनापछि या सांसद बनाउनु पर्यो या चाहिँ नि हट्नु पर्यो या पुनर्नियुक्ति गर्नु पर्यो। तर यो के हुन्छ भने यति धेरै अब निर्वाचित छन् कि अब उनीहरूको अगाडि फेरि गैर निर्वाचितलाई लिएर जाने भन्दाखेरि आलोचना हुन पनि सक्छ। तर प्रश्न के हो भने अब नेतृत्वले सफल हुनुको के गर्नुपर्छ गर्नु पर्यो। यहाँ यसले भन्ला, उसले के भन्ला, त्यसले के भन्ला, जनता सुन्ने चाहन्न। तपाईँ दलभित्र तपाईँको कुरा होलान्, गुनासा होलान् होइन, जनता डेलिभरी बाहेक केही पनि चाहन्न है। तपाईँलाई के गरी हुन्छ, गैर सांसद लिएर हुन्छ कि सांसद लिएर हुन्छ कि कोही नलिएर हुन्छ कि, तपाईँको काम जे हुन्छ मलाई तेल निकालेर चाहियो, बालुवा पेलेर पनि मलाई तेल चाहियो भनेर जनताले भोट हालेको, घाँटी गाडी पच्नै नसक्ने गरी भोट हालिदिएको छ।
हो।
कोही पनि मान्छेलाई मुख हेरेर भोट हाले, अनुहार हेरेर भोट हालेको छैन, बालेन रवि भनेर भोट हालेको छ। पुरानो नेताहरूको त्यो वाकवाकी लाएर तिनीहरूलाई कसरी हुन्छ लखेट्ने भनेर भोट हालेको छ कि। त्यस कारण यो दुइटै कुरामा एकदम बुझ्नु पऱ्यो, त्यो बुझेका छन्। त्यस कारण अहिले फेरि यङ भएको हुनाले, अलिक टेक्नोलोजी फ्रेन्डली ग्रुपहरू भएको हुनाले यसलाई कसरी नाप्ने, कसरी बन्ने, कसरी जनतामा चाहिँ आफ्नो प्रभाव पुर्याउने, कसरी मिडिया युज गर्ने, सोसल मिडिया, यसमा यिनीहरू पारङ्गत छन् के। त्यसले गर्दा तपाईँले इमोसनल्ली लोकप्रिय कुराहरू इमोसनल्ली एक्सप्रेस गर्ने चाहिँ नि अरू पुराना दलहरूभन्दा हिँड्छ। यसलाई छुट पनि छ कि कसैको डराउनु पनि परेन, सरकार गिर्ला कि पार्टी फुट्ला कि भन्ने अहिलेलाई डर परेन। तर बाहिरबाट भन्दा भित्रैबाट चाहिँ सम्हाल्नुपर्छ है भन्ने मेरो भनाइ, दलभित्रै सम्हाल्नुपर्छ।
हजुर उपाध्यक्षज्यू, बालेन शाहलाई हामीले प्रधानमन्त्री पाइरहँदाखेरिमा तपाईँले व्यक्तिगत रूपमा बालेन शाहलाई कसरी हेर्नुहुन्छ, अपेक्षा के गर्नुभएको छ? बालेन शाह प्रधानमन्त्री बनिरहँदाखेरिमा हामीले कस्तो किसिमको चाहिँ अपेक्षा गर्नसम्म भ्याइन्छ अथवा सुहाउँछ, के देख्नु भएको छ?
यो अब तपाईँले बालेन शाह जुन भोट आएको छ होइन, बालेन शाहलाई कस्तो भनेर जति चिनेछन् त्यही भोट, किन भोट हाल्यो भनेर सोध्नुहोस्। तपाईँले कुनै पनि मतदातालाई, बालेन शाहलाई भोट हालेको मतदातालाई सोध्नु होला। हामी त विश्लेषण गर्छौँ, यताउता गर्छौँ होइन। बालेन शाहलाई भोट हाल्न मलाई परेको छैन, मेयरमा पनि परेन, झापामा पनि परेन होइन। त्यस कारण चाहिँ नि मैले भन्ने कुरा अलिक फरक हुन्छ। भोटै हाल्ने मान्छेलाई सोध्नु भने किन भोट हाल्यो त भन्ने कुरा हेर्नु होला। किन भोट हाल्यो, त्यत्रो मतान्तरले किन त्यत्रो अनुभवी मान्छेलाई, धाकड मान्छेलाई, हेभीवेटलाई ढाल्यो त भन्ने क्वेसनको पछाडि एउटा चाहिँ नि बाह्य कारण छ, एउटा भित्र। बाह्य कारण भनेको एउटा प्रतिस्पर्धीको कमजोरी र उसको आजसम्मको उसको काम गराएको प्रतिको आलोचना होइन, विरोधको कारण छ भने एउटा चाहिँ नि यिनीहरूले काम गर्छ भन्ने कारण छ कि। यो काम गर्नेमा बालेन केमा देखिन्छ भने अब उसको काम गराई 3.5 वर्ष मेयर जस्तो भयो होइन, ऊ एक्सन ओरिएन्टेड छ, नबोली नबोली काम चाहिँ नि गर्ने र मान्छेले त्यसैलाई मन परायो कि नबोली नबोली काम गर्ने, बोलेर काम नगर्नुभन्दा नबोली नबोली फटाफट काम गर्दा अब माइलेज बढी पायो कि। त्यस कारण अब चाहिँ नि पनि क्याबिनेट कस्तो होला भने मन्त्रीहरू पनि अब प्रधानमन्त्री धेरै नबोल्ने भने मन्त्रीहरू पनि कम बोल्लान् अब होइन, र नबोली नबोली एक्सनमा मात्रै बोल्ने होइन, स्पिक थ्रु एक्सन्स भन्छ नि, कामबाट बोल है भन्ने लाइनमा जान्छ। अरू मिडियाहरू यताउतामा धेरै एक्सपोज भएर मिडियालाई भोलि हामी जस्तो तपाईँको अरू अरू नेताहरू जस्तो जो आए पनि बोलिहाल्ने भनिहाल्ने चाहिँ अहिले हुँदैन। मिडिया पनि कन्ट्रोलमै जान्छ। जस्तो भारतमा मोदीजी बोल्दैनन् के, अनि एकैचोटि सार्वजनिक ठाउँ बोल्ने बोल्छन्, मिडियासित खासै बोल्दैनन् नि।
हो।
जे भन्नुपर्छ जे गर्नुपर्छ आफ्नो सोसियल मिडियामा लेखिदिएपछि मान्छेलाई चाहिने सूचना चाहिएको राज्यले गरेको, मिडियाले त विभिन्न किसिमको तलमाथि पारेर होइन हुने नहुने पनि गर्न सक्छ, फेक पनि गर्न सक्छ, ट्रायल पनि गर्न सक्छ। त्यस कारण आफै चाहिँ मिडियामा आफ्नै मिडियामा लेख्ने बोल्ने गरिदियो भने सरकारको सूचना चाहिएको जनतालाई, जनताको सूचना चाहना चाहिँ सरकारमा पुग्ने पनि मिडियै नभइकन सिधै उनीहरूले डाइरेक्ट च्यानल बनाउन सक्यो भने फेरि यो कुरा चाहिँ काम हुँदै गएपछि मान्छेले कामलाई महत्त्व दिन्छ भन्ने लाग्छ। र बालेनलाई काम गराई, उसको काम गराई एक्सन ओरिएन्टेड, बोल्ने कम, एक्सन ओरिएन्टेड, तर टक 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 टकै चाहिने जति गर्ने भएको हुनाले त्यसमा भोट पक्कै हालेको छ। र त्यो यदि जसरी अपेक्षा गरेर आश गरेर हालेको छ फेरि
तपाईँलाई पनि अपेक्षा छ होइन बालेन शाहप्रति त केही गर्छन् भन्ने कुरा अपेक्षा छ नि बालेन शाहप्रति तपाईँको पनि?
कसो होइन, किन नहुनु, हामीले त बालेन शाह जस्तो मान्छे चाहिन्छ भनेर भिडेको मान्छे पो हो त। म त युवा चाहिन्छ भनेर भिडेको मान्छे हो नि होइन। अहिले कुनै पनि दलभित्रकै युवा पनि दलभित्र पनि युवा हो भनेको नि, अब त्यो दलभित्र आउन नसकेको नि बाहिरको युवाहरू देखा परेका नि, धेरै जस्तो युवाहरू अरू दलबाट गएकाहरू देखिन्छ नि। तपाईँ देख्नु 43 जना सांसद अहिले जुन जितेका छन् होइन रासोपाबाट, सब अरू दलबाट गएको, भर्खरै भर्खरै गएकाहरू बुझ्नु होला। किन ती दल त्यति योग्य सक्षम भएको मान्छे आफ्नै दलमा किन टिकेन सकेन, टिकट पाएन नि त, त्यहीँबाट जित्यो होला नि त। तर के भने त्यहाँ 60 वर्षसम्म, 60 वर्ष नहुँदासम्म त्यहाँ त जवानै हुँदैन कि अरू दलमा। यहाँ चाहिँ नि 30 वर्ष नपुग्दैमा मन्त्री खाने भयो। 30 वर्ष नपुगेको कतिजना मैले देखिरहेको छु, 12-13 जना त देखाइसकेँ 30 वर्ष नपुगेका।
हो
प्रधानमन्त्री 34 वर्ष विश्वको सबभन्दा यङ प्रधानमन्त्री अहिलेको स्थितिमा नेपालकै बन्ने भयो, विश्वकै।
हो।
त्यस कारण यो मलाई तपाईँले सोध्ने के काम गर्न त हेर्नै बाँकी छ, मेयरको रूपमा हेरियो होइन, गर्नै पर्छ के, अब कुनै विकल्पै छैन।
अपेक्षा चाहिँ छ
अब यो तपाईँको ब्यालेटको क्रान्ति हो कि, यस्तो क्रान्ति नेपालमा कहिले पनि भएको छैन। ब्यालेटको क्रान्ति हो र यो चाहिँ नि कुनै ठुलो आतङ्क फैलाएर के फैलाएर त्यो समूहले राज्य कब्जा गरेको पनि होइन। तपाईँ आजसम्मको नेपालको जुन राज्य परिवर्तन भएको छ नि, सबै चाहिँ आतङ्क थ्रु नै भएको छ कि यो बेला मात्रै हो जुन भोटैबाट मात्रै भएको छ। त्यस कारण यो चाहिँ दिगो पनि हुन्छ यस्तो। अरू सबै के हो भने बिस्तारै बिस्तारै अब त्यो जनमत छैन, अनि पेलपाल गरेर घाँटी नै समातेर राजधानीमा 50,000 1 लाख जम्मा गरेर घजाघुजु गरेर ढाल्यो, अनि आफू चाहिँ नि हाम्रै हो जनताले भनेको हो भन्यो, हा ऊ गरेर सत्ता परिवर्तन भएको। अहिले होइन, अहिले हरेक बुथमा हरेक व्यक्ति थ्रु भोट हालेर आएको छ कि होइन। 52 लाख जतिले त समानुपातिक भोट देख्नु, 52 लाख भनेको करिब करिब 1 लाख 1 करोड प्रत्यक्षमा 1 करोड 7 करिब 4-5 लाख भोट भएको छ।
हो,
50% भनेको त एब्सोल्युटै भइसक्यो। डाइरेक्ट इलेक्टेड प्रधानमन्त्री भएको भए पनि मान्नुहुन्छ भने पनि भइसक्यो होइन। हुन्छ के, डाइरेक्ट इलेक्टेड हुने भने 50+ भोट चाहिन्छ होइन, भइसक्यो त, लगभग भइसक्यो त होइन।
हो,
त्यसले गर्दा के बुझ्नु भने यो डाइरेक्ट इलेक्टेड प्रधानमन्त्रीमा जाने भन्ने एजेन्डा जुन पहिला छ नि, कता कतै यसमा चाहिँ लतारेर यसमै जान पनि सक्छ। अबको चुनाव चाहिँ मलाई लाग्छ संसदीय चुनाव हुँदैन कि, अबको चुनाव चाहिँ प्रत्यक्ष निर्वाचितमा जान्छ कि भन्ने मलाई लागिरहेको छ। अबको चुनाव जुन हुन्छ र यो बिचमा जुन प्रदेशको यताउता हुनुपर्छ, अब 1.5 वर्षमा त हुन्छ, त्यो पनि तपाईँको अर्ले चुनाव हुनेवाला छ।
हजुर हजुर,
त्यो 6 महिना अगाडि चुनाव हुन्छ। त्यो सरकारले चाह्यो भने 6 महिना अगाडि चुनाव गर्न सक्छ भन्ने छ नि, 6 महिना अगाडि चुनाव हुने सम्भावना छ। किन अहिले जनमत चाहिँ नि नयाँहरूको जनमत भएको हुनाले त्यहाँ पनि जानु, किन त्यो नआइकन स्थानीय र प्रदेश नआइकन राष्ट्रिय सभामा कुनै नचल्ने भयो कि, राष्ट्रिय सभा त आफ्नो अनुकूल छैन।
हो,
त्यसमा के गर्नु पऱ्यो त भने प्रत्यक्ष निर्वाचन, प्रदेश र के भन्छ उसको स्थानीयको निर्वाचन चाँडो गऱ्यो भने त्यहाँ पनि यही लहर हो, आखिर भोटर यही हो होइन। यिनीहरूले गयो भने फेरि राष्ट्रिय सभा पनि आउन सम्भावना छ कि। यो लाइन जान्छ त्यो एकदम एकदम के गरी हुन्छ के गरी हुन्छ त्यो त यिनीहरूले पक्कै सोचिरह होला न हामीसित त। तपाईँ पत्रकारले मात्र सोध्छ, कुनै राजनीतिज्ञले हामीलाई सोधे पनि छैन, के गर्ने कसो गर्नु पर्ला भने पनि छैन।
हो,
भनेको बेला म के भन्नेवाला छु भने राष्ट्रिय सभामा तपाईँको केही पनि जिरो छ, प्रदेशमा जिरो छ, यसको लागि कति सकिन्छ चाँडो विधिवत संविधान सम्मत तरिकाले चुनाव गराइहाल्नुपर्छ भन्ने हो मेरो धारणा।
हजुर। उपाध्यायज्यू, अब सरकार गठनकै चरणमा रहँदाखेरिमा गृहमन्त्रीमा फलानुलाई ल्याउँदा राम्रो हुन्छ, अर्थमन्त्रीमा फलानु व्यक्तिलाई ल्याउँदा राम्रो हुन्छ भनेर आम मानिसहरूले चिया पसलमा, चिया चौतारहरूमा बहस गर्न थालेका छन्। अब गृहमन्त्रीमा डिपेरियाला आउलान् अथवा राजु पाण्डे आउलान् अथवा अर्थमन्त्रीमा कतै कतै रामेश्वर खनाललाई फेरि दोहोऱ्याउने हो कि भन्ने चर्चा पनि हामी सुन्दैछौँ। कसैले होइन वास्तवमा पढे लेखेको सबै कुरा बुझेको स्वर्णिम वाग्ले ल्याउनुपर्छ भन्ने पनि छ। अब मन्त्रालयमा फलानो फलानो अनुहार चाहिँ हेर्न चाहन्छौँ भनेर पनि आम मानिसहरू एक किसिमको चासो छ। तपाईँको चाहिँ के छ?
अनि मलाई चाहिँ नि अहिले प्रधानमन्त्री क्लियर भइसकेपछि नेता प्रधानमन्त्री, मन्त्री चाहिँ नि कस्तो नि विज्ञ मात्रै रूपमा हेरिन्छ, प्रधानमन्त्रीको सल्लाह सहयोगीको रूपमा। यो संसदीय प्रणालीमा होइन, पार्लियामेन्ट्री डेमोक्रेसीमा प्रधानमन्त्री सर्वेसर्वा हुन्छ, मन्त्रीहरू सहयोगी रूपमा हुन्छ, प्रधानमन्त्रीले जे फैसला गर्छ जे निर्णय गर्छ त्यही हुन्छ, खालि उसका सेनामेना आउन् ती मन्त्री भने। त्यस कारण मन्त्रीलाई तपाईँले के नठान्नुहोस् भने संसदीय व्यवस्थामा ऊ एकदमै भएका ठुलो पद हो भन्ने हुँदैन। क्याबिनेटमा गएको कुरा प्रधानमन्त्रीले जे भन्छ त्यही पास हुन्छ होइन। मन्त्रीहरूले भनेको भनेको एउटा माध्यम हो। तर के भने काम गर्न जान्ने मन्त्रीहरू चाहियो। मोटामोटी राजकाज चलाएको तपाईँले हेर्नुहुन्छ भने मैले अहिले यहाँ अलिकति अरू अरूमा त खासै चाहिएन, केही कुराहरू समस्याहरू हुन्छन्, तर मैले विज्ञको रूपमा चाहिँ नि नेपालमा राजकाज चलाएको विज्ञको रूपमा कुनै पनि मन्त्री छैन यहाँ, अरूमा पनि छैन।
अहिले छैन। जहाँसम्म शिक्षा मन्त्रीमा महावीर पुन पनि चर्चामै हुनुहुन्छ,
शिक्षामा भन्दा पनि उहाँले खोलेको विज्ञान, उहाँले खोजेको विज्ञान प्रविधि हो।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीमा।
शिक्षा भनेको त धेरै ठुलो भयो, त्यसको चाहिँ तीन तहको युनिभर्सिटी शिक्षा, टेक्निकल शिक्षा र स्कुल शिक्षा होइन, तिनवटा शिक्षामा चल्छ नेपालको शिक्षा, तिनवटा हो। त्यसैले यो सबैमा महावीरजीले तपाईँ युनिभर्सिटी शिक्षा यताउता भन्दा पनि टेक्निकल र इनोभेसन, एआई होइन, यो डिजिटलको अथवा चाहिँ नयाँ नयाँ इनोभेसन रिसर्च गर्ने, आविष्कार गर्ने, त्यस्ता टाइपको उहाँको धेरै त्यही मार्फत मात्रै नेपालले उन्नति गर्न सक्छ, चाँडो उन्नति गर्न सक्छ भन्ने मान्यता भएको उहाँको चाहना मैले बुझेअनुसार मैले चिनेको महावीर भन्छ उहाँलाई विज्ञान प्रविधि मन्त्रालय अलग बनाएर अस्ति नै खडा गर्न खोजेको मानिएन त्यहाँ। हुन त मन्त्रालय घटाउने भनिरहेको छ, घटाउने भन्दैमा गएको छ जबरजस्ती त्यो काम नलाग्ने मन्त्रालय गाम न के काम लाग्ने थोरै थोरै काम भएको मन्त्रालय गाम नहुन्छ। तर यो टेक्नोलोजी मन्त्रालय के मन्त्रालय पनि अर्कोमा गएर राम्रो हुँदैन, यसलाई चाहिँ पुरै रूपमा काम गर्न दिनुपर्छ। पहिला सानो होला, थोरै बजेट होला, तर काम गर्दै गयो भने त्यसले बजेट पनि राम्ररी पाउँछ कि, किनभने त्यसको असर पनि देखिन्छ। अहिले तपाईँले देख्नुभयो टेक्नोलोजीमा त हाम्रो नेपालको सरकारको केही पनि सूचना संस्कृति के अरे सूचना सञ्चार तथा प्रविधि मन्त्रालय त्यो काम न काज प्रविधिमा केही काम गर्दैन, त्यो टेलिफोन गरेर बसेको छ होइन, टेलिफोन निकालेर G5 G4 भन्दै बसेको, त्यतिको भरमा केही हुनेवाला छैन कि।
हो।
त्यो चाहिँ सामान्य कुरो यो बिजनेसम्यानले गर्ने काम मात्रै गरेर बसेको छ, बिजनेसम्यानको काम होइन, नीतिमै जानु पऱ्यो। त्यस कारण मलाई लाग्छ त्यो कुरा त भित्र गइरहेर बुझ्ने मान्छे अहिलेको संसदमा कोही छ भने महावीर पुन नै हो। फेरि अब यहाँ कुरा उठ्छ मन्त्री नै चाहियो भने तपाईँलाई महावीर पुन छ, बाहिर खोज्नै परेन, बाहिर नत्र बाहिर खोज्नुपर्ने हुन्छ।
अब राइट म्यान राइट प्लेस भन्ने कुरा आउँछ, सही व्यक्तिलाई सही स्थानमा चाहिँ ल्याउनु पर्यो भन्ने कुरा, त्यो कुरामा रासोपा सरकारले कतिको ख्याल गर्नु पर्ला? सही ठाउँमा सही मान्छे त आउनु पर्यो कमसेकम, यसलाई कसरी हेर्नुहुन्छ?
सही मान्छे पहिला बुझ्नु परेको सही ठाउँमा के गर्ने जाने हो, सही मान्छे के हो भन्ने कुरा नै बुझ्नुपर्छ पहिला। सही ठाउँ भने के हो, त्यो सही ठाउँले के सही काम गर्छ भन्ने थाहा हुनु पऱ्यो नि त, पहिला बुझ्नु परेन। म तपाईँलाई भन्दा राजकाजमा अनुभव भएका मान्छे छैन क्या अझै। अहिले यहाँ सायद साँच्चै कुरा गऱ्यो भने त्यो भित्र तपाईँ बाहिर बाहिर सुनेको भरमा लाग्छ कि सबै विज्ञ हो। जब तपाईँ राजकाजमा भित्र छिर्नुहुन्छ तपाईँलाई लाग्छ म जतिको अनाडी कोही पनि छैन। तर तपाईँ
बरु ब्युरोक्रेसीका मान्छेहरूले केही बुझेका हुन्छन् होइन?
ब्युरोक्रेसी नै हो बुझेको, फेरि ब्युरोक्रेसी नभएको त कुनै देशको राजकाजै चल्दैन, बुझेकै ब्युरोक्रेसी हुन्छ। तर उसलाई के हुन्छ भने उसले के मार्फत काम गर्नुपर्छ भन्दा उसले निर्वाचित लोकतन्त्रमा निर्वाचित प्रतिनिधिको भिजन छ नि, भिजनलाई कार्यान्वयन गर्ने योजना सबै बनाएर कार्यान्वयन गरिदिनुपर्छ भन्ने हो। भिजन त नेताहरूले दिने हो, के भिजन छ क्लियर भन्नु पऱ्यो। भिजन त्यो आउँछ, किनभने सरकार गठन भएको 100 दिनमा यो गर्छु के गर्छु आउँछ। अब त्यो तपाईँले अहिले हतारिएर यो हाल यो हाल भन्ने भने पनि होइन, उनीहरूले गर्नु पऱ्यो। लब लब मलाई लाग्छ यो अब 2-3 महिना जेनजी आन्दोलनपछि हामी पक्कै पनि जान्छौँ होला भनेर त्यो खेल तिनीहरू चाहिँ त्यो तयारी पूर्व तयारी पर्याप्त भएको होला।
भनेपछि राइट प्लेसमा राइट म्यान नै ल्याउँछ राष्ट्रपाले जहाँसम्म।
ल्याउनु अब ठानेर ल्याउँछ,
पहिलाको जस्तो अर्थमन्त्रीमा 7 क्लास पनि पास नभएका व्यक्तिहरू आए, अर्थ सम्बन्धी ज्ञान नभएकाहरू आए,
त्यो त पोलिटिकल ब्यालेन्स गर्नको लागि आएको। अब त्यहाँ कस्तो हुन्छ भने पार्टी नै फुट्छ नि, प्रधानमन्त्री नै त 10 क्लास पास नगरेको हो नि, परराष्ट्र मन्त्री नै नपढेको थियो, अर्थमन्त्री त्यस्तै थिए। तपाईँ त्यो बेलाको अर्कै हो कि कोटामा पनि आयो, फेरि यिनीहरूले सङ्घर्ष गरेर आएको हुनाले कोही त छैन नि।
कोटामा आए, कोटामा भागभन्डामा आए।
फेरि त्यसरी चुनाव जितेर आएको हो, जो भए पनि सांसद भएर आएपछि मन्त्री प्रधानमन्त्री बन्ने हक त भयो नि। यहाँ तपाईँले अयोग्य योग्य भनेर राजनीति पदमा कसलाई भन्ने, विज्ञ पदमा तपाईँले भन्नु
तर पनि विज्ञ विशेषज्ञ अलिकति ज्ञान भएका मान्छेहरू आइदिए भने चाहिँ काम गर्न सक्थे कि भन्ने आश छ।
यस्तो हुन्छ। अब मुख्य कुरा के भने विशेषज्ञ मात्र आएर काम गर्ने भन्नु भन्दैन, विशेषज्ञ त्यस्तो विशेषज्ञ जसलाई राजनीतिक सोच छ के, राजनीतिक सोच नभएको विशेषज्ञ काम छैन। फेरि तपाईँ हेर्नु होला कतिपय कुराहरू राजनीतिक सोच नभएको मान्छे विज्ञलाई लानुभयो भने त्यो मान्छे त दुईजनासित मिलेरै काम गर्न सक्दैन। खास मैले देखिरहेको छु धेरै मान्छेहरू राजनीतिक त्यो एप्टिट्युड छ कि छैन, त्यो भएन भने चाहनाले भोट हालेर भन्दैमा ऊ सांसद हुँदैमा जित्दैमा राजनीतिक एप्टिट्युड छ भन्ने भन्न सकिँदैन। त्यो अब सांसदमा के गर्नु, सांसदको काम र मन्त्रीको काम त आकाश पाताल फरक छ। 25 जना 184 82 83 जनामा मन्त्री हुने कतिजना, 25 जना, बाँकी 160 जना के गरेर बस्छन्? 158 जनाको काम के छ भन्नु त? उसको दाउ मन्त्री खाने मात्रै हो भन्दा फेरि ऊ त दिनदिनै त्यो मलाई मन्त्री दिएन भने त फ्रस्ट्रेसन भएर 2 दिन 4 दिनमा त्यो संसदमा त पनि फेरि के गर्ने त्यसले भन्नु त? अब संसदमा गएर काम गर्ने भनेको धेरै नै बौद्धिक कामहरू गर्नुपर्छ के, खट्नुपर्छ, बौद्धिक काम गर्नुपर्छ होइन। कानुन बनाउने कुरा हुन्छ, कानुनका दफा दफा केलाउनुपर्छ। त्यसको लागि के चाहियो भने तपाईँलाई राम्रा कानुन विज्ञ विदहरू चाहियो। त्यसमा एकदमै ख्याल गर्नु पर्यो कि कसरी विज्ञ विदहरूलाई निर्वाचित नभएकालाई निर्वाचित भएकोसँग सँगसँगै काम गराउने हो, एकदम जरुरी छ। तर भिजन चाहिँ नि छ भने त्यो भिजन कार्यान्वयन गर्नको लागि कर्मचारी तन्त्र विज्ञहरू चाहिएको। भिजन कार्यान्वयन गर्नको लागि सही मान्छे चाहिँ नि चयन गर्ने सक्नुपर्छ, त्यो नै क्षमता हो। फेरि राम्रो लिडरको क्षमता के हो भने सही मान्छे छान्न सक्छ सक्दैन त, त्यहाँ प्रभावित भइन्छ कि गलत सही तरिकाले प्रभावित भयो ठिकै छ, गलत तरिकाले प्रभावित भयो भने समय लस हुन्छ क्या। अब नेपाली जनता कस्तो भने एकदमै पीडा भएर आक्रोश भएर अब धैर्यतै गुमिसकेको नेपाली जनतालाई अहिले बन्ने सरकारले त्यहाँदेखि आश जगाउने खालले फटाफट काम गरेको देखाएन भने अझै अधैर्य भएर जाने कि भन्ने पनि उति नै सम्भावना हुन्छ। जसरी हुत्त आयो त्यसरी हुत्त तल पनि जाने सम्भावना हुन्छ कि। सुनामी भने जस्तो, भूकम्प भने जस्तो होइन, तपाईँको चाहिँ बाढी भने जस्तो पनि हुने सम्भावना हुन्छ। त्यो ख्याल गर्नुपर्छ,
उपाध्यायज्यू, अब सरकार गठनसँगै भरोसा अपेक्षा छ र मूलभूत रूपमा चाहिँ संविधान संशोधनका विषय पनि उठिराखेका छन्। अब यो संविधानलाई संशोधन गर्ने विषय, प्रदेश संरचनाको विषयमा यो सरकारले के गर्ला र अब महत्त्वपूर्ण चाहिँ संवैधानिक निकायहरूमा चाहिँ अङ्ग परिवर्तनमा सरकारले काम गर्नु पर्ला कि नपर्ला, कसरी जानु पर्ला भन्ने विषय पनि अहिले बहसकै विषय बनेका छन्। तपाईँले कसरी हेर्नु भएको छ यसलाई?
पुरै परिवर्तन गर्नुपर्छ। यो चाहिँ अनफिट भइसकेको हो। यो किन फन्डामेन्टल कुरा कायमै राखे त है।
इभन राष्ट्रपतिसम्म पनि।
राष्ट्रपतिको मामलामा मलाई के छ, राष्ट्रपति चाहिँ नि भारतमा पनि कस्तो भयो भने पटक पटक राष्ट्रपति गएर राजनीतिक व्यक्ति पनि आयो नि, जरुरी छैन। किनभने हामीले हाम्रो इतिहासले के देखायो भने अहिले गैर राजनीतिक व्यक्ति प्रधानमन्त्री कति राम्ररी काम भयो, गैर राजनीतिक व्यक्ति अर्थमन्त्री कति राम्ररी काम भयो, गैर राजनीतिक व्यक्ति शिक्षा मन्त्री राम्ररी काम भयो नि। तपाईँले अहिले मोटामोटी काम भएको यही तिनवटा मन्त्रीले हो, अरू त तपाईँ ओझेलै भयो।
हो।
तपाईँ इभन गृहमन्त्रीलाई खासै काम भयो भनेन, तर शान्ति सुरक्षा राम्रै भएको हुनाले गृहमन्त्रीलाई चुप्प लाएर भए पनि कामै भएको हामीले धन्यवाद दिनुपर्छ कि। हल्लै गरेर मात्रै त केही भएन। मान्छेले धेरै भनिरहेको थिए, आलोचना गरेको थिए, हामीले पनि गरिरहेको थियौँ, तर के भने डेलिभरी गऱ्यो नि त।
हो।
अब हिजोको कुरा चाहिँ नि शङ्काको कुरा भयो, आज तपाईँले डेलिभरी गरेर शान्ति सुरक्षा चाहिँ राम्ररी निर्वाचन सम्पन्न गरेर सबभन्दा डरै शान्ति सुरक्षामा थियो त गृहमन्त्रीले यसको चाहिँ जस्तो दिनु पऱ्यो नि त, प्रधानमन्त्रीले समग्र नेतृत्व दिनु पऱ्यो, अर्थतन्त्रमा पनि कुनै तलमाथि हुन पाएन, त्यो दिनु पऱ्यो।
हो।
शिक्षामा चाहिँ सबभन्दा चिन्तित नेपाली जनता के भने शिक्षामा हो। शिक्षामा पनि महावीर पुनले 24 घन्टा आफै अफिसमा ढेँडो पकाएर खाएर भए पनि बसेर काम गरेको यो चाहिँ कहीँ इतिहासमा भएको छैन कि। तर कतिपय कुरामा हामीले के हुन्छ भने यो गर, अब 5 वर्ष छ क्या समय, यता धेरै अहिले सरकारले गर्ने भनेको 10 दिनमा आएको दिन गर भने होइन नि, मान्छेले आएको दिन गर्दैला भन्ने सोचेको छ नि त। 5 वर्षमा गर्ने हो, 5 वर्षमा गर्ने काम 100 दिनमा गर्ने काम कति, 1 वर्षमा गर्ने काम कति, 2 वर्षमा, त्यो जुन उहाँहरूले निकाल्नुहुन्छ टाइमलाइन इन्डिकेटर अथवा त्यो आय योजना गतिविधि, त्यसमा हामी मोनिटर गर्छौँ बाहिर बसेर के भएर भएन, के भएर भयो, रिपोर्टिङ। अर्को कुरा जनताको आवाजहरू, जनताको विचारहरू फेसबुकमा लेख्ने मात्रै होइन, तपाईँले यस्तो एउटा पोर्टल बनाउनु जहाँ चाहिँ नि हरेकले एउटा विचार दिएर त्यहाँ छलफल चलोस्। सरकारी पोर्टल बनाउनुहोस् अथवा सरकारी नबनाए पनि कुनै विज्ञबाट एउटा पोर्टल बनाउनुहोस्।
हो।
भारतमा मोदीजी सरकारमा यो पहिलोचोटि आउनु साथ एउटा पोर्टल बन्यो होइन, पोर्टल बन्यो। त्यो पोर्टलमा के भयो भने एकदमै 101 विज्ञहरूले लेख लेख्न थाले हरेक राज्य काजको हरेक क्षेत्रमा होइन। अनि त्यो पोर्टलमा तपाईँले त्यो लेखहरू लामो लेखहरू आउँथ्यो, अनि तपाईँले त्यो लेखमा कमेन्ट गर्न उसले त्यहाँ हेरिरहेछ कि, अनि तपाईँलाई पुरै इनपुट जति सरकारलाई चाहिने इनपुट सडकमा जुलुस गरेर होइन, इन्टरभ्यू के अरे पत्रिकामा अथवा रेडियोमा अथवा टेलिभिजनमा इन्टरभ्यू दिएर त्यति उडे पनि होइन, त्यो लेखक लिखितै रूपमा त्यहाँदेखि आउनु भयो। त्यो एउटा हेर्ने मान्छेले त्यसलाई स्क्रिन गर्यो। अब अहिले अलिक सजिलो छ, तपाईँ एआई छ होइन, एआई छ त्यो बेलाभन्दा अहिले धेरै सजिलो छ कि तपाईँले एआईले तुरुन्तै 1000 पेजको लागि त 10 पेजमा निकालिदियो भने 10 पेजमा पुरा जिस्ट निकालिदिइहाल्छ अहिले होइन। त्यसले तपाईँ धेरै सजिलो छ, टुल्स एकदम छ। त्यसले अहिलेको सरकारले जनताको कुरालाई बुझ्नको लागि आजकल सबैले लेख्छन्, हो भाषा मिल्दैन होला, शैली मिल्दैन होला, शालीनता छैन होला होइन, तर लेख्छन् नि। त्यो कुरालाई चाहिँ नि त्यो क्यास गरेर क्याप्चर गरेर सरकारले आफ्नो नीति निर्माणमा अब आफ्नो त्रुटि कमजोरीमा त्यहाँ अपडेट गर्दै जनतासित रेस्पोन्सिभ अरे के, अब त्यो काम पनि गरिदिनुपर्छ। त्यो टेक्नोलोजीको लागि अहिले युवा पुस्ता, मैले युवा युवा किन भनेको भने यो अहिलेको जमाना टेक्नोलोजीको जमाना हो होइन। डिजिटल टेक्नोलोजीको जमानामा 20 देखि 30 वर्षको युवाहरूकै 80% होल्ड हुन्छ क्या, 80% होल्ड होइन। अब तपाईँ फेसबुकमा हेर्नुभयो भने मेरो सबभन्दा मेरो पनि 40 वर्ष उमेर मुनिका चाहिँ नि 70% 80% मेरो फलोवर रहेछ कि। म पनि यसो हेर्छु किन मेरो तपाईँ बढी इन्टरेक्टिभ छ भनेर तपाईँ हेर्नुभयो भने मेरो युवाहरू भएर हो कि, युवाहरूले मलाई बढी चिन्छ पनि।
हो।
बुढाबुढीहरूको खासै छैन, बुढाबुढीहरू खासै त्यो इन्टरेक्टिभ पनि छैन, आफ्नो कुरा लेख्छन् सुत्छन् के।
हो, सामाजिक सञ्जालमा अवस्था भनेको पनि त युवा पुस्ता हो।
अब त्यो तपाईँ त्यससित एक्सेस गर्ने, इन्टरेक्ट गर्ने भने अहिले युवा डिसाइसिभ फोर्स हो। यो गर्ने भने तपाईँ के माध्यम हो त? तपाईँको मिडिया भनेको सोसल मिडिया नै हो। मिडिया भनेको मिडियम हो, माध्यम हो नि होइन। त्यो माध्यमबाट चाहिँ नि सरकारका कुनै हेर्ने जो हेरिरहेछ, जुन पक्षमा हेरिरहेछ त्यो हेर्नु पऱ्यो र त्यहाँका गुनासो मात्रै सुन्ने सुनाउने कुरा आइरहेछ कि विचारैको लागि एउटा पोर्टल चाहियो कि। यो मान्छे लेखिरहेछन्, राम्रो राम्रो विचार आइरहेछ होइन, सही ढङ्गले विचारहरूलाई प्रस्तुत गरिदियो भने सरकारलाई इनपुट हुन्छ। ठुला ठुला अध्ययन टोली बनाउने, आयोग बनाउने केही पनि पर्दैन। 101 मान्छे संसारको जुनै कुनामा बसेर पनि विचार दिन सक्छ। फोहोर मैला कसरी गर्ने, वातावरण कसरी गर्ने, भूमि कसरी गर्ने, सुकुम्बासी समस्या कसरी गर्ने होइन, तपाईँको त्यसपछि चाहिँ नि महिलाहरूको समस्या कसरी गर्ने, दुर्गमको कसरी गर्ने, पूर्वाधारलाई कहाँ हेर्ने होइन, व्यापार कसरी गर्ने, कृषिमा अर्थतन्त्रमा केलाई जोगाउने, यो सबै कुराको विज्ञहरूले त्यो पोर्टलमा लेख्न थाल्छन् के। कस्तो अब यो चाहिँ आइडियाहरू के हुनुपर्छ भने यो सबै विचारले लैजाने हो। हेर्नुहोस्, आइडिया चाहिन्छ। आइडियालाई त्यो तपाईँ मिडियामा लानुभयो भने, सोसियल मिडियामा लानुभयो भने तपाईँले बडो सजिलैसित माइनिङ गर्न सक्नुहुन्छ कि विचार के अरे भिजनहरूलाई एकदम। त्यसमा मैले चाहिँ धेरै यो युवाहरू आएको कारणले होइन, अझ महिलाहरू पनि आइरहेछन् कि व्यापक रूपमा होइन, अहिले पनि यङ महिलाहरू आइरहेछन्। अब कुनै कसैलाई पुरस्कृत गर्ने, दग गऱ्यो दुःख गऱ्यो यसलाई पदमा लैजा भन्नेतिर लाग्नुहुन्न कि, जसले पर्फर्मेन्स गर्छ त्यसलाई लानुपर्छ। हामीले कहिलेकाहीँ के गर्यो भने पुरस्कार गर्ने होइन कि, मन्त्री दिने भने, मन्त्री दिने भनेको तपाईँलाई जिम्मेवारी दिने भने हो। पुरस्कृत गर्ने अर्को तरिकाले गर्नुहोस् न, के के मेडल दिनुपर्छ, गोल्ड मेडल दिनुपर्छ, के मेडल दिनुपर्छ, दिनुहोस् दिनुहोस् पुरस्कृत। तर के भने त्यहाँ त काम गर्न जाने हो, फलानाको छोरा फलाना यो गर्यो, मलाई यो मैले जुलुसमा म हिँडेँ होइन, मैले प्रचारमा हिँडेँ भनेर खोज्ने होइन कि। त्यो त तपाईँले देश बनाउनको लागि नेता चुनेर पठाइसकेपछि नेताले जे भन्छ त्यो अहिले केही समय मान्नुपर्छ र नेताले पनि जनताले के सोचिरहेछ भन्ने एकदमै ख्याल गरिरहनुपर्छ भन्ने मलाई लाग्छ कि।
हजुर, अब यही बिचमा चाहिँ नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड, जो म नयाँ पुरानाको अब अभिभावक बन्ने पर्ने बेला आयो, संरक्षक बन्ने पर्ने बेला आयो, मेरो सबै जिम्मेवारी मेरै काँधमा आयो पनि उहाँ भन्दै हुनुहुन्छ। यसै बिचमा रासोपा सभापति रवि लामिछाने र पुष्पकमल दाहाल प्रचण्ड बीच टेलिफोन कुराकानी भयो भन्ने विषय पनि आएको छ। जहाँसम्म नेपाली राजनीतिमा प्रचण्डको अब बालेन शाह रवि लामिछानेसँगको निकटता अथवा उहाँ प्रचण्डसँगको छलफल, टेलिफोन कुराकानी, संवादलाई कसरी हेर्ने अहिलेको समयमा चाहिँ यसले के अर्थ राख्छ?
रासोपा आउनुभन्दा अगाडि सबभन्दा नयाँ दल परिवर्तनको लागि आएको दल भने माओवादी हो नि। भले यो अब दल छैन, प्रचण्ड टाउको टाउको मात्र बाँकी छ, शरीर हात खुट्टा सबै गइसक्यो होइन, नाम फेरियो, कतिचोटि नाम फेऱ्यो, फेरि माओवादीले कतिचोटि नाम फेऱ्यो भन्नुहोस् त, फेरे।
हो।
तर के भने नेता सक्रिय नेता हो, रिस भी नराख्ने नेता हुन्, पछाडि हट्न पनि सक्ने नेता हुन्, अगाडि बढ्नु निर्णय लिन सक्ने हिम्मत पनि भएको नेता हुन्। त्यस कारण भने यस्तो पाका नेताहरूको सहयोग चाहिँ नि नयाँ दलले रवि बालेनहरूले त खोज्नै पर्छ, लिनै पर्छ। त्यसमा मैले सहयोग गर्छु भनेर अगाडि आउँदाखेरि त्यो खुसीको कुरा हो। के सहयोग हुन्छ त राजनीतिमा? के बातचित टेलिफोन त भइहाल्छ नि, टेलिफोन नहुने त प्रश्नै भएन नि। नेताहरू बिचमा संसदमा पनि सधैँ भेट हुने हो, काटाकाट गर्ने त होइन। त्यसमा टेलिफोन पनि हुन्छ, हिजोको अनुभवहरू पनि हुन्छ, केही कुराहरू हिजो गर्न खोजेको बाँकी भएका कुराहरू पनि छन् र सँगै मन्त्रालय उहाँकै नेतृत्वमा काम गरेको रासपा हो के, दुई दुईचोटि गृहमन्त्री उहाँकै नेतृत्वमा भएको हो। त्यसले गर्दा यो चाहिँ एकदमै सामान्य कुरा हो। र के के कुरा मेरो सुझाव के छ भने दलहरूका पनि एजेन्डाहरू छन्, ती दलहरूको एजेन्डा चाहिँ नि जहाँसम्म मिल्छ भने दलहरू सबैको एजेन्डा मिल्छ भने त्यो एजेन्डालाई पास गराउनलाई सबैको सहयोग लिनुहोस्। संवैधानिक संशोधनको कुरा होला, कानुन संशोधनको कुरा होला, विवाद नगरेर सहमतिमा एउटा सर्वदलीय सहमतिमा जाने जे जे मुद्दाहरू छन् पहिला लिनुहोस्। त्यसपछि जनताको म्यान्डेट तपाईँलाई बहुमत दिएछ, बहुमत पनि लगभग 2/3 जस्तो दिएको छ, त्यहाँबाट तपाईँलाई चाहिए चाहने भन्ने कुरालाई चाहिँ नि उसले काम गर्नु दिनु पर्यो। र यी प्रतिपक्षी दलहरू जे छन् उनीहरूले पनि सृजनात्मक, सकारात्मक, क्रिएटिभ सहयोग गरिदिनु पर्यो कि जनताले मानेको हुनाले तपाईँलाई चाहिँ नि देशको शासन प्रशासन चलाउन, कानुन बनाउन, यो बनाउन हाम्रो सहयोग चाहिन्छ, त तपाईँको इच्छाले गर्नुहोस् 5 वर्ष, त्यसपछि भएन भने फेरि हाम्रो कुराहरू पनि त उठ्छ भनेर अलिकति मलाई लाग्छ यो परिवर्तनलाई आफूले गर्न नसकेपछि जनताले अर्कोलाई गराएर पठाएपछि परिवर्तनको प्रतिकूल अथवा विपरीत दिशामा पुराना दलहरू अब जानु हुँदैन। यो ठिक छ त्यो कुरा, अरूले पनि भयो।
जहाँसम्म प्रचण्डलाई साथमा लिएर चाहिँ हिँड्नु चाहिँ राम्रो होला कि नहोला?
प्रचण्डले साथ होइन, दल संसदभित्र त तपाईँ सबैलाई त्यो तपाईँले त्यो त स्वत त्यो त जसले पनि लिन्छ के, संसदमा त हुने हो नि, राष्ट्रिय सभामा कुरा उठ्छ, विधेयक पास गर्ने कुरा उठ्छ।
उहाँहरूको सल्लाह सुझाव मात्रै, अनुभव
तपाईँको त्यो सहयोगी भूमिका फेरि नयाँहरूलाई जहिले पनि नेगेटिभ त लिएको होइन। अहिले चुनावको बेलामा के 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 बोल्दै बोल्दै होइन, त अलिकति अलि बढी पनि बोलेका छन्, तर त्यो चुनावको बेलामा हो, त्यो रासोपाले त उनीहरूको विरुद्धमा केही बोलेको थिएन। यी दलहरूले त रासोपाको विरुद्धमा, रासोपाको नेताहरूको विरुद्धमा जलाउने हो, देश चलाउनेहरूलाई दिने हो कि फलानु दिने हो कि विदेशी दलालहरू आएर देश खाने हो भनेको छन् नि भाषणमा
हो। देश जलाउने र देश बनाउने शक्ति बिचको लडाइँ हो।
भनेका छन्। विदेशीले अब यहाँ कुच मार्ने भयो भनेका छन्, पछि उकासे भनेका छन् भन्ने त यी नेताहरूले आरोप लाउनु छोडेको होइन। तर रासोपाले केही भनेन नि कसैलाई, बालेनले एक शब्दै बोलेन, प्रचारै भएन चुनाव, जम्मा 25 मिनट बोले टोटल प्रचारमा बालेन। आज कसले अघि मैले हेरेर आज जम्मा बोलेको उसले 5-7 मिनट
अहिलेसम्म चुनावमा लागेपछि बालेन शाह विभिन्न चुनावी सभामा टोटल 25 मिनट।
भयो, 25 जो ओली सोली बोल्यो 3 घन्टा एक्लै बोल्छ नि। अहिले जान पो पाएन र भयो, जान डराए, गएमा झन् प्रतिकूल रिजल्ट आउँछ भन्ने सबै उहाँको उम्मेदवारले भनिदिएको। त्यो त नेताहरूलाई माया पनि गरेर निस्की पनि भन्न नसक्ने, आइज पनि भन्न नसक्ने स्थिति क्रिएट गरिदियो कि। ऊ पनि गएनन्, गगन पनि जान भ्याएन। प्रचण्ड अलि पहिलेदेखि गयो, पछि त प्रचण्डले आफ्नै हैसियत जोगाउनलाई रुकुममै नाच्दै घुम्दै हिँडिरहेको, अब आफ्नो अस्तित्व जोगाउनु पऱ्यो। अब कहाँ सबै हेरेर बस्ने? अरू नेताको त माधव नेपाल सेपाल
भने चतुर राजनीतिज्ञ चाहिँ हुन् प्रचण्ड।
होइन। यस्तो भयो नि लेटेस्ट चाहिँ उसले 10-10 12 वर्ष जनयुद्ध त्यत्रो राज्यलाई नै चुनौती दिए, जेसरी चाहिँ होस् राज्यलाई झुकाएर सम्झौता गरेर एउटा जुन अहिलेको परिवर्तन जुन देखा परेको छ त्यो परिवर्तनको त फादर मै हो भन्ने उहाँको कुरा जायजै हो। अरूलाई त्यति माया छैन जति प्रचण्डलाई माया छ होइन। तर माया छ भन्नेमा त्यो काम नलाने चिजलाई बढी माया गरेर बसेर पनि काम छैन भन्ने हाम्रो भनाइ हो। त्यसले जनताले के भने तपाईँले माया गर्नुभयो, तपाईँले ल्याउनु भयो, त्यसको लागि त्यो ठिकै छ, यो कुराहरू सकारात्मक। तर अब यही समातेर बसेर मरेको लास समातेर बसेर अगाडि बढ्न चाहिँ बढिँदैन। त्यस कारण नयाँ पुस्तालाई जे गर्छ उसलाई छोड्नुहोस् भन्ने हो, तपाईँहरू त्यहाँ नबस्नुहोस् भन्ने हो कि। अब तपाईँको योगदान भनेको सहयोग गर्छु, नयाँ पुस्तालाई गर्छु भने गार्जियनको रूपमा गरिदिनु पऱ्यो हामी सबैले। अब चाहिँ नि सत्तैमा बसेर कुर्सीमै बसेर नेतृत्व लिएर भन्ने कुराको अहिलेलाई 5 वर्षलाई बिर्सिदिनुपर्छ, त्यसपछि देखा जाएगा। यिनी जरुरी छैन नि, हामीले पनि यसलाई, जनताले पनि यसलाई चाहिँ नि यत्रो मत दियो, मत त काम गर्नलाई दियो होला नि, यसलाई पाल्नलाई दिए त होइन। काम गर्न सकेन भने त जनताले यही मत त फेरि दिन्न नि। हिजो पो तपाईँ दुई तिनवटा सिन्डिकेट मिलाएर दिए पनि नदिए पनि कहाँ भोट हाल्छस् तैँले, कला हाल्छ कि खला हाले आउने त हाम्रै ढाँडीमा ढडियामा मछली भनेर बसेको अब छैन त्यो ढडिया त अब सिन्डिकेट छैन। त्यस कारण यताबाट छैन भने त कहाँ जान्छ भन्दा अझै योभन्दा पनि विद्रोह, योभन्दा पनि क्रान्तिकारी, योभन्दा पनि अर्को चर्को गर्ने समूह खोज्छ क्या फेरि। त्यस्तो
उपाध्यायज्यू, अब यही बिचमा चाहिँ काङ्ग्रेसभित्र पनि एमाले भित्र पनि अब पुनर्गठनको विषय र नेतृत्व परिवर्तनको विषय धेरै सतहमा आएको छ, बहसकै विषय बनेको छ। एमाले भित्र अब नेतृत्व परिवर्तन गर्नुपर्छ भनेर सुरेन्द्र पाण्डे, प्रदीप गेवाली, योगेश भट्टराईसम्मका नेताहरू चाहिँ ढिलै भए पनि चुनावी अब एमालेको महाधिवेशन सम्पन्न भएर चुनावी मत परिणाम आएपछि बल्ल उहाँहरूको घैँटोमा घाम लागे जस्तो देखिन्छ होइन। अब एमाले भित्र नेतृत्व फेर्नु पर्यो भन्ने विषयमा उहाँहरू बहसमा हुनुहुन्छ, यसलाई कसरी हेर्नुहुन्छ यहाँले? एमाले अध्यक्षले पनि समीक्षा गर्नुभएको छ, हारलाई हामी स्वीकार गर्दछौँ, अब यो हारबाट हामी अब जनताकै माझमा चाहिँ रहिरहन्छौँ भन्ने उहाँको छ।
फेरि
उहाँको मनस्थिति झन्डै झन्डै नछोड्ने मनस्थितिमा एमाले अध्यक्ष फेरि देख्नु भएको छ, यसलाई कसरी हेर्नु?
होइन, छोड्ने त प्रधानमन्त्री पनि छोड्न खोजेको होइन नि, छोड्न कसैले खोज्दैन। यो उमेर ढल्दै गएपछि के भन्छ, यो पछि म छोडेँ भने गर्ने के भन्ने हुँदो रहेछ क्या, कहाँ जाने? जो भिड भडाका ताम राज तेज होइन, धन तेज, त्यो तेज भन्छ नि, त्यो तेज चाहिँ नि सकिन्छ।
राततापमा बसेकाहरू
त्यो त कसैले कसै पनि उसलाई त जेलै हाले जस्तो हुन्छ। त्यस कारण उनले छोड्न चाहन्न, छोडाउनु पर्छ क्या। यो लत हो, रिहाब सेन्टरमा लगेर जुन लत छुडाउँछ नि, गाँजा अफिम होइन, हेरोइन, एलएसडी, विभिन्न लत लगाएपछि मान्छेलाई धेरै गाह्रो हुन्छ, खाँदाखेरि खुब मजा आउँछ, तर त्यसको प्रभाव घट्दै गएपछि अब रोग पीडामा बग्छ। त्यस्तै चाहिँ नि यी सत्ता भनेको लत हो, यसले त रिहाब गर्नुपर्छ के। रिहाब गर्नको लागि के भने निकाल्दैमा हुँदैन, फेरि रोगी त हुन्छ नि। तपाईँ त जति बाँचा छन् नि, त्यो सत्ताबाट गुल्ट्यो भने धेरै दिन बाँच्दैन। त्यही इक्जाम्पल म तपाईँलाई बताउँछु, कर्मचारीहरू खासै एक होरो हिँडिरहेका हुन्छन्, रिटायर भएको धेरै जस्तो कर्मचारी 5 वर्ष मरेका हुन्छन्, किनभने त्यो एक किसिमको एक सुर हुन्छ। त्यसपछि ऊ चाहिँ नि न कसैले नमस्ते गर्छ, न छोराछोरी कहाँ हिँडिसके, गाउँमा जाउँ गाउँमा कोही छैन होइन, बिरामी भएर अस्पताल कुदिरहनु पर्छ, हिजो चाहिँ नि को कोलाई पेलेको छ, कार्यालयमा जाउँ उसको कामै हुँदैन, धेरै कुराकोले भोग्छ क्या त्यो पछि। त्यस्तै नेताहरूको हुन्छ, केही हैसियत हुँदैन। त्यसका यो लत हो, यो लतबाट बेलैमा उम्किनु आफू उम्किदियो भने एकदम ग्रेसफुल एक्जिट हुन्छ, अझै बाँकी बचेको केही समयपछि ऊ पनि सम्मान पनि पाइन्छ होइन। घोक्रे ठाक लगाए पार्टी फुटिदियो भने के गर्ने, लगाइदियो भने के गर्ने, किनभने नेतृत्व अब संसदमा छैन। हेर्नुहोस्, हुइप मान्ने पनि छैन। अब के हुन्छ भने हुइप पनि मान्दैन, अब हेर्दै हेर्नु होला नि, पार्टीको मात्र हुइप भएन, संसदीय दल अर्काको हातमा गइसक्यो। अब अहिले इक्जाम्पल तपाईँलाई म बताउँछु कस्तो भयो एमालेको भने, अहिले उसको पनि त्यस्तै भयो, राप्रपा पनि त्यस्तै भयो, राप्रपा पनि त्यस्तै माग छ। अब काङ्ग्रेस त भर्खरै परिवर्तन भएको, त्यो एउटा नियमित अधिवेशन गर्नुपर्छ, नेतृत्व फेर्ने भन्ने खासै नहोला, तर पनि त्यहाँ पनि को नेतृत्वमा आउने भन्ने फेरि भ्याकुम छ कि फेरि। बरु एमालेमा नेतृत्वमा आउनुमा तयार मान्छेहरू थुप्रै देखिन्छन् होइन, किनभने त्यसलाई माइनस गर्दै गएको ओलीजीले सबैलाई माइनस टिकट पनि नदिएको, तिनीहरू त पहिला पनि चुनौती दिइरहेको थिए, अहिले पनि दिन्छन्, त्योमा जाला। तर काङ्ग्रेसमा त कसले चुनौती दिन्छ भनेको अब बुढाहरूले चुनौती दिएर त अब त्यो त गयो के, तिनीहरूले बुढाले चुनौती दिएर दाइ भाइले छ नि, भाइले 12 भाइ भन्छ कि के 7 भाइ भन्छ, त्यो चुनौती दिएर हुँदैन। अब नयाँ चुनौती गगनलाई र विश्वप्रकाशलाई चुनौती दिने नयाँ को छ त? विरोध गर्ने होलान्, तर नेतृत्व चुनौती दिने को छ भन्दाखेरि मोटामोटी फेरि गगन विश्वलाई नै सबैले समर्थन गर्दै जालान्। अब रासपामा राप्रपामा पनि त्यही देखिरहेको छु मैले, अहिले को कोलाई निकालिदिएको छ होइन भर्खरै।
हो।
अब त्यो भनेको भित्र अलिकति देख्यो, अब हार त हार भयो, हार भयो। यो समानुपातिको दुई चारवटा सिटको लागि के हुन्छ भनेर अलिक चुप लाग्यो होला, यसमा पनि चित्त बुझेन भने त्यहाँ पनि गाह्रै हुन्छ होइन। धेरै लगभग लगभग रासपा र जनताले के गर्यो भने पुरानो सबैले एक घानमै स्वतन्त्र बनाइदियो कि। यो त हेर्नु होला, यो यसरी सानो क्रान्ति होइन, यस्तो विश्वमा यसरी पुराना चाहिँ नि सशस्त्र विद्रोह भएर सेनाले शासन लिएर गरेको चाहिँ देखिन्छ होइन, यसरी जनताको मतबाट गरेको स्थिति पनि देखिँदैन कि अहिले प्रतिकारै हुँदैन,
भनेपछि नेपाली जनताले यसपालि मतबाट राम्रै सबक सिकाएका हुन् त्यसो भए।
पुरै परिवर्तनको पक्षमा हो। कुनै तपाईँ यो नठानौँ कि एकदम क्यान्डिडेट राम्रो भएर भोट हालेको भनेर नठान्नु होला है कसैले पनि, परिवर्तन गर्छ भनेर विश्वासले मात्रै हो, त्यो व्यक्तिले होइन, नेतृत्वले होइन। त्यस कारण अब जुन परिवर्तन हुँदैछ, पुराना दलहरूले हिजो जस्तो अर्घेलाई गर्न सक्दैनन्, गर्ने आत्मबल पनि छैन र जनताको साथ पनि छैन होइन। त्यसले गर्दा जे जे परिवर्तन गर्नु पर्यो, कानुन परिवर्तन गर्नु पर्यो, प्रणाली परिवर्तन गर्नु पर्यो, प्रशासनिक प्रणाली, संविधान परिवर्तन गर्नु पर्यो भने एकदमै फास्ट ट्र्याकमा सबै मिलेर संसद होस् नहोस् अहिलेबाट काम गर्न थाल्नु पर्यो भन्छु म।
तर बार्गेनिङ जस्तो सुरु भएको छ। जस्तो राप्रपाका नेता, वरिष्ठ नेता कमल थापाले राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा अफर गर्नुभयो। त्यो अफरमा चाहिँ तपाईँहरूको अब 2 सिट पुगेको छैन, 2/3 पुग्नलाई हामी 2 सिट होइन 5 सिटै दिन्छौँ, समानुपातिक सबै गरेर 1 सिट त हाम्रो प्रत्यक्ष जितेकै छ। अब हिन्दू राष्ट्र कायम गरौँ, हामी बरु तपाईँहरूलाई समर्थन गर्छौँ, तपाईँहरूले मान्नुहुन्छ भन्ने हिसाबले कमल थापाले गरेको प्रस्तावलाई चाहिँ अहिले कसरी हेर्नुहुन्छ?
अहिले त्यो स्टेजमा पुगेकै छैन, किन भन्दा राष्ट्रिय सभामा पनि दुई तिहाई चाहिन्छ कि। तपाईँ कमल थापाले भनेर यता दुई तिहाई भएर के, यताको दुई तिहाईले एउटा फाइदा छ, त्यो के भने महाअभियोग लगाउन काम लाग्छ। महाअभियोग लगाउने त अब राष्ट्रिय मुद्दा केही भएन, त्यो न भन्नु न तपाईँलाई कामै गर्न दिएन आयोगहरूले। सबै राजनीतिमा हिजो चाहिँ नि एउटा दलहरूको पृष्ठपोषक गरेर गएका छन्, काम पनि ढिला गरिदिन्छ। आखिर सरकारको राज्यको कुनै पनि निकायले राम्रो काम गर्दैन भने त्यसको दोष चाहिँ नि सिधै चाहिँ सरकारमा जान्छ के। यही हो, सरकार जनताले चुनेको सरकारले सबै कुरा गर्नुपर्छ भनेर जनताले ठान्छ, तर संवैधानिक चेक एन्ड ब्यालेन्स के हुन्छ भने जनताले नचुनेको मान्छेहरूको पनि शासन चलिरहेको हुन्छ कि। त्यहाँ कमल थापाजीले भने मैले त्यहाँ आएको थिएँ, मैले कमेन्ट गरेँ कमल थापाजी यो होइन, अप्पर हाउसमा पनि दुई तिहाई चाहिन्छ। त्यहाँ तपाईँको अप्पर हाउसमा छ, त्यहाँ कसले भन्नु पऱ्यो भन्दा माथिल्लो सदनमा सबभन्दा ठुलो काङ्ग्रेस छ होइन, त्यसपछि साथ माओवादी छ, अनि एमाले छ जस्तो लाग्छ मलाई। हो, यिनीहरूले भन्नु पऱ्यो, यिनीहरूले माथिल्लो सदनमा कसरी दुई तिहाई आउँछ भनेर हेर्नु, 40 सिट चाहियो।
यो तलको महाभियोगले केही पनि होइन। अरू राष्ट्रपतिको हकमा चाहिँ नि मलाई लाग्छ त्यसमा पनि महाभियोग छ, तर त्यो महाभियोगमा राष्ट्रपतिको पद चाहिँ नि रहिरहन्छ कि अरूमा पदै निलम्बन हुन्छ।
अनि सुशीला कार्कीलाई ल्याउँ भन्ने कुरा चाहिँ राष्ट्रपतिमा।
2 वर्षपछि कुरा भयो, त्यो त फेरि राष्ट्रपतिको कार्यावधि बाँकी छ नि त, 5 वर्ष हो नि त कार्यकाल, यो त 3.5 वर्ष भयो, 1.5 वर्ष त बाँकी छ। 84को लास्टतिर होला अथवा 85मा होला, त्यो
तर रामेश्वर खनाललाई अर्थमन्त्रीमा ल्याउने भन्ने विषय पनि चर्चामा आइराखेको छ नि उपाध्यायज्यू।
हुनसक्छ। 6 महिनालाई त हो, 6 महिना हुनसक्छ। मैले अब तपाईँलाई यसअघि भनिहालेँ नि, बङ्गलादेश पनि यस्तो छ, त्यत्रो बहुमत 2/3 बहुमत आएको छ, तर बाहिरबाट पनि मन्त्री छ नि,
डोराउनको लागि त्यो चाहिँ
दोहोऱ्याएको होइन कि अब काम
मैले भनेको डोर्याउनलाई मन्त्रालय सम्बन्धी ज्ञानको लागि।
होइन, दोहोऱ्याउने एउटा चाहिँ के भने डिलिङ्क लिङ्क नटुटोस् भन्ने हो कि। अब त अनुभव र जोस र क्रिएटिभिटी भिजनको बिचमा लिङ्क हुनुपर्छ कि, त्यो लिङ्कलाई राजनीतिक लिङ्क नै हुनुपर्छ। प्रशासनिक त सबै सचिवहरू डिजीहरू तगडै छन् होइन, तर तिनीहरू के हुन्छ भने धेरै धेरै चाहिँ नि इक्वल फुटिङमा नेताहरूसित बहस गर्दैनन् कि ती कर्मचारी भएपछि सुन्छन्, गर्न मिल्छ हजुर, यो मिल्दैन भनिदिन्छ, बहस गर्दैन। बहस गर्न चाहिँ नि नेताहरूको लेभलमा अर्को मान्छेले बहस गरिदिनुपर्छ। त्यस कारण रामेश्वर खनाललाई अर्थमन्त्रीमा तपाईँले राख्नु धेरै लामो त राख्नु मिल्दैन, केही कुरालाई त्यसले गर्दा एउटा चाहिँ नि स्ट्रिमलाइन गर्नको लागि राखेमा राम्रै हुन्छ भन्ने मलाई लाग्छ। त्यसपछि तपाईँले उहाँलाई अवधि पनि रहँदैन, त्यसपछि आफूलाई कसलाई ल्याउनु मन लाग्छ, पार्टीभित्र पनि चर्चा छ नि त अर्थमन्त्रीमा, उहाँहरूलाई ल्याए हुन्छ। अहिले सहकार्य गरे पनि हुन्छ। एउटा अर्को कुरा के हुन्छ भने त्यो
रासोपाले सहकार्य गर्न चाहिँ कोसँग ठिक होला? जस्तो अब 2/3को लागि 2 सिट पुगेको छैन, हर्क साम्पाङको पनि छ, यता हर्क साम्पाङको पार्टीमा फेरि समानुपातिको लफडा छ, हर्क साम्पाङले तिमीहरू न्यु खोज्यो भने सबैलाई निकालिदिन्छु है भनेर पनि थर्काउँदैछन्। अब रासोपाले सहकार्य चाहिँ कोसँग गर्दा ठिक होला?
होइन, 2/3को त यहाँ कोही प्रश्नै छैन, यहाँ बहुमत पर्याप्त हो। 2/3 त मैले भने तपाईँलाई महाभियोग लगाउनु छ भने मात्र 2/3 हो, के काम 2/3को? दुईवटा सिट तिनवटा सिट त प्रश्न होइन। 2/3 हुँदाखेरि एउटा बल के भने 2/3 छ भने आत्मबल पनि बढी हुन्छ। अब जनताले 2/3 मानिसक्यो, माथिल्लो सदन चाहिँ नि जनताको होइन है भनेर एउटा पोलिटिकल हुन्छ नि, के भन्छ, दबाब सिर्जना गर्न मिल्छ। तर टेक्निकल्ली 2/3 एउटै हो, बहुमत पनि एउटै, 2/3 पनि एउटै, 3/4 100% पनि एउटै हो। अलग अलग विधेयक पास भयो, संविधान संशोधनको विधेयक आउने हो होइन, त्यो विधेयक दुइटैमा 2/3ले पास हुनुपर्छ। अनि अरू विधेयकमा के हुन्छ भने माथिल्लो सदनले पास गरेन भने तल्लो सदनले फेरि आफ्नै कुरालाई उसको सल्लाह सुझाव अनुसार फर्किन्छ, आफ्नै हिसाबले फेरि सुझाव मान्न पनि सक्छ, आफूले पठाएकोलाई पास गर्न पनि सक्छ विधेयकहरूमा। तर संविधान संशोधन र यो अन्तर्राष्ट्रिय सम्बन्धहरूमा जुन नेचुरल रिसोर्स सुरक्षा सम्बन्धी अनुमोदन गर्नुपर्छ नि, जस्तो एमसिसी त्यो चाहिँ 2/3ले गर्नुपर्छ दुवै ठाउँमा। त्यसैले तपाईँले त्यो दुई मत तिन मत भनेर चर्चा चलिरहेको वास्तवमा यो चर्चा किन चलिरहेको छ म बुझ्न सकेको छु।
हजुर
सबैले त्यस्तै त्यस्तै भनिरहेको छन्, म लेखेको लेखेको छु। मान्छे त के ठान्छन् भने हल्ला चाहिँ नि हामी जस्तो मान्छेले बोलेको भन्दा हल्ला चाहिँ नि सत्य हो भने जस्तो गर्छन् के। ए भाइ कसले बोलेछ भने पनि हेर्नु पर्ने, हामीले त्यतिकै बोल्छौँ लेख्छौँ।
हजुर
त्यसै मलाई त्यो 2-3 सिटको कुरा होइन, तर पार्टीलाई सबैलाई सहमत गराएर राष्ट्रिय महत्त्वको कुराहरूलाई सबैलाई सहमत गरेर हिँड्नु नेतृत्व क्षमता हो।
हजुर
र कोही पनि देश बनाउँछु यो गर्छु भनेर आएका नै हुन्, भलै बनाउने बेलामा विभिन्न लोभ प्रलोभनमा फँसे होलान्, नसकेको होलान्, तर तिनीहरूलाई चाहिँ नि आफूले नगर्दा अर्कोले गर्छ भने उनीहरूले यो काम मैले गर्नु पर्थ्यो सकिनँ, गरिनँ अथवा गर्न दिएनन् भन्नेहरूले अर्कोले गर्न खोज्दाखेरि सहज रूपमा सहयोग गर्नु नै बुद्धिमानी हुन्छ क्या देशको लागि।
हजुर
अब राजसभालाई सहयोग नगर्नु के कारण छ अरूको? खालि प्रतिपक्षी दल हो भए भन्दैमा विरोधै गरिरहनु पर्छ भन्ने छ र? तपाईँ योभन्दा अगाडि संविधान संशोधन भयो नि त्यो राष्ट्रिय हाम्रो नक्सा बनाउने मामलामा होइन, अनुसूचीमा यो त्यसमा पनि त्यो एउटा भन्छ नि राष्ट्रिय लोगो हो कि के, त्यसमा पनि भएको थियो एकचोटि होइन।
हो हो
यो चाहिँ नि त भएको छ नि, हेर्नुहोस् मिलेको छ नि, सबै मिलेन, 2/3 दिएन, सर्वसम्मति दिए, 2/3 त के कुरा। म भन्छु अब पनि सर्वसम्मति दिनुपर्छ। पुरै 339 जना सांसदले एक थपा मार्ने गरी जुन जुन संशोधन गर्नुपर्छ गर्नुहोस् कि। अब गर्नुहुन्न भने के हुन्छ भने, गर्नुहुन्न भने जनता अर्कैलाई गर्नेको विरुद्धमा जान्छ फेरि। किन सरकार त पोलिटिकल उलिन पनि बोलिहाल्छ, हेर्नुहोस् प्रस्ताव गरिहाल्छ, संसदमा विधेयक लगिहाल्छ।
विरोध कसले कसरी गर्छ भने जनताले हेरिरहेछ, बाहिर मिडियाले हेरिरहन्छ, झन् यो भन्दा पनि बिग्रिनु बेर लाग्दैन। बढी भयो भने होइन भने म जन्म सङ्ग्रह गर्छु भन्न पनि सक्छ। यी सबै धेरै कुराको अहिले हेर्नुहोस् न, यो क्रान्ति एक किसिमको सक्ने भने यो क्रान्तिपछि देश हाँक्ने कुरा छ नि, यो सक्यो भने त नेपालले धेरै कुराको यो मेला जति सुन्नु भएको छ नि अहिलेसम्मको 3-4 दशक सबै आउट हुन्छ। तर सक्नु पर्यो। यहाँ कुनै ए भाइ तपाईँको दाल तरकारी अचार मसला ससला सबै थोक तपाईँ कहाँ छ, पकाउनु त जान्नु पऱ्यो नि। सबै ठाउँ एक ठाउँमा हालेर पाक्दैन होला नि त, एक ठाउँमा हालेर मिठो पनि नहोला। अलग अलग 84 व्यञ्जन 56 भोग बनाउनु पर्ने बनाउनु पर्यो। त्यो त राम्रो कुक चाहियो नि, चाहिएन? राम्रो कुक राख्नु पर्यो, राम्रो क्वालिटीको इन्ग्रेडियन्ट मसलाहरू पनि क्वालिटीको चाहियो होइन। अब धान चामल जे जे छ दालहरू पनि क्वालिटीको चाहियो मिठो खाना बनाउन हो। त्यस्तै चाहिँ काम गर्न बाँकी छ कि पकाउन बाँकी छ। अहिले सरजामहरू जुट्दैछन्, सरजाम जुट्दैमा हामीले भए सबै पाक्यो खान पाइयो भने चाहिँ भन्नु म चाहिँ कसरी हेर्छु, काम गरेको हेरेपछि मात्रै बोल्ने यस्तो मामलामा। काम नगरेसम्म काम गर्छ भनेर मानेर पठाएको हो, त्यसमा चाहिँ अहिले शङ्का पनि नगर्ने। काम गर्न थालेपछि भएन भने यसो सच्याउ भन्ने, सच्याउनु मानेन भने आलोचना गर्ने, आलोचना गरेर मानेन भने विरोध गर्ने। विरोध गरेर आफ्नो धर्म हो नि, देशको लागि गरेको, जनताको लागि गरेको, सबैले गर्नुपर्छ।
प्रतिपक्ष भूमिकामा बस्दिने।
प्रतिपक्ष पनि सत्तापक्षै हो, त्यो परिपूरक सत्तापक्ष।
हजुर
बाहिर बसेर यो गर्नुपर्छ भनेको त त्यो पार्टीभित्र पनि त बहस हुन्छ नि, संसदमा हुन्छ, मिडियामा हुन्छ, त्यो चाहिँ भनिरहने।
हजुर
सुन्छ कि सुन्दैन, गर्छ कि गर्दैन, त्यसमा ध्यान नदिनुहोस्। किनभने उनीहरूले त्यो मान्छे तोक्नु पऱ्यो नि, कसले कसले देशको बारेमा विचार हालिरहेछ। 100 जना मान्छे होला नि कि यस्ता खास खास विचार दिनेहरू होइन।
हो
ती 100 जना मान्छेलाई 100 जनालाई लगाउनुहोस् कि आज दिनदिनै के के बोल्छन् त्यो यिनीहरूले होइन। मजाले कम्प्युटरको काम के, अनि यी 100 जना मान्छेले दिनदिनै युट्युबमा के भन्छन्, फेसबुकमा के लेख्छन् हेर्नुहोस्। अब यसको मात्रै एआई एउटा सफ्टवेयर लिनुहोस् होइन, यी मान्छेहरूले के के बोल्छन् भनेर हेर्नुभयो भने तपाईँलाई फोकटमा सित्तैमा त्यही 100 जना एउटा त्यो बस्ने त्यहाँ बस्ने मान्छेले होइन, डेस्कमा बस्ने मान्छेले तपाईँलाई 100 कुरा भनिदिन्छ, धेरै कुरा हल्ला गर्नु पर्दैन।
हजुर। हस्, समय र संवादलाई धन्यवाद छ।
हस्, धन्यवाद।